तिम्रो मन दुख्यो। खुसी। दिदीको घरमा आएर बसेर खाएर मात्र हुँदैन। घाम रहेछ। लुङ्गी फुस्किनु लाग्यो मेरो चाहिँ। हेलो गाइस, नमस्ते, सेवा, फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा हजुरहरूलाई। म चाहिँ हजुरहरूकै सुमना राई अनि यता भन्न नाम छिटो। आज यहाँ दिदीकोबाटै सुरु गरेको, मैले चाहिँ दिदीकोमा आइरहेको छु। बिहान बिहानै उठेर यस्तो यस्तो यहाँ हेर्नु न। तिमी त फुलै फुलको बगैँचामा पो बस्छौ अरे त माया, खोइ के भन्छ त त्यही जस्तो।
अरे बाफ्रे!
सजना के सजना मैं इतना खोइ के जति लागे। लुङ्गी लाएर बसेको यहाँ। कस्तो खुट्टा गल्यो। साथीहरू, धान सुकाउन लाग्यो है। दिदीको घरमा आएर बसेर खाएर मात्र हुँदैन, काम अलिअलि पनि गर्नुपर्छ। यहीँ हो? ए, यहाँ बोकिराखेको छ दिदी बहिनीले। म चाहिँ यसरी बोक्नु मजा लाग्छ, त्यसरी भन्दा पनि अलिक छिटो छिटो हिँड है। लुङ्गी फुस्किनु लाग्यो मेरो चाहिँ। र प्रिया पनि राम्री देखियो। के साह्रो मर्नु लागेको हौ?
तरुनीहरू छ है बाजे, सोल्टिनीहरू ल्याइदिएको छु। बाजे, आउनु यहाँ परिचय गर्नु सोल्टी।
छौँ नि।
दुईटा सोल्टिनी ल्याइदिएको छु।
यहाँ धान सुकाउनु आँपहरू फलिरहेको रहेछ आमा। कति नजिक हो, यहीँ रहेछ। ऊ सोल्टीहरू सानो हुनुहुँदो रहेछ, के गर्नु, हामी ठुल्ठुलो पऱ्यौँ, जिस्कायो भने रुन्छ होला, त्यही भएर नजिस्काउने। त्यो मैले सबै सुकाएको अघिदेखि। ओइ, झन्डै कपाल मुछिरहेको छु हौ। ऊ तल बस्न, पुड्को निकाल्यो होला, झन् यहाँ डल्ली छु। झन् हेर्नेहरूले कहाँ हेर्छ त अनि, झन् डल्लो निकालिस् भने त अनि। म त अनि कन्ने नै मर्छु त अनि। बिहे गर्नुपर्ने बुढी भइसक्यो यहाँ, दारी जुङ्गा फुलिसक्यो भनेको, कपाल फुलिसक्यो यहाँ। उफ, घाम रहेछ हौ। कस्तो पहेँलो नि धान यो, कुन धान हो? होइन, साह्रो पहेँलो देख्छु त यो त। सुन यतातिर पो फिजाउँदैछु कि हौ। सुनको भाउ बढेर के गर्नु, सुनको भाउ बढेर मेरो बिहे नभएकै भन्नै पर्दा। हेर, एकछिन यसो धान चलाएको पसिना तुरुरु। यो भ्लग बनाउनुको लागि मात्र धान फिजाएको होला है भन्दै भन्छ है मान्छेहरूले। यस्तो चाहिँ होइन है, तर ऊ परदेखि यहाँसम्म ल्याएको भए। आउनु न हौ दिदी।
काम गर्ने भालु अनि खोइ मकै खाने ए के पो कसो? काम गर्ने कालु, मकै खाने भालु।
ए, म भालु। ल, ठिक छ। खोइ हौ, मिलो गर्नुपर्छ होइन? जाम्लो। आमा, पसिना छुट्यो यार मलाई त। यो चाहिँ के यहीँ? ए।
हामी चाहिँ नानाको घरबाट लाग्यौँ है घरतिर। दुईजना तल पुगिसक्यो। छोडेर नजाऊ परदेशी मलाई। पर्खन। उठ्न सक्दैन म। आँखा चिम्से चिम्से। यो चाहिँ राई रहेछ। यो चाहिँ ऊ ठुल्ठुलो आँखा रहेछ। यो चाहिँ बाहुन छेत्री। साथीहरू, यहाँ केक बनाउँदैछ यिनीहरूले चाहिँ खुसीको लागि, बर्थडेको लागि अरे।
ह्याप्पी बर्थडे खुसी, तिम्रो जन्मदिनको धेरै धेरै शुभकामना छ, जहिले खुसी रहनु। उफ, मैले नै फुक्दिएको ल तिम्रो बर्थडेको।
एकछिन न, यो चाहिँ दुई ताले हो। उहाँ ल्याउँदा ल्याउँदै उहाँ पोखिगयो क्या, घोप्टी गयो। अनि घोप्टेर यो चाहिँ यस्तो भएको छ। केकको हालत चाहिँ यस्तो भइरहेछ, यस्तरी।
थोरै काटिदिनु न त।
एकछिन न, कस्तो राम्रो फुलबुट्टा भरेको, कस्तो राम्रो केक खुसीको लागि हामीले रेडी पारिसकेको छौँ। फेरि बाटोमा ल्याउँदा ल्याउँदै पोखियो। अनि त्यसपछि अब तैँले काट्नु पाउँदैनस् भनेर हामीले नै काटिदिँदैछौँ। ह्याप्पी बर्थडे खुसी।
Happy birthday.
फेरि बर्थडे चाहिँ कहिले अरे है?
भोलि पर्सि नि कर्सी, 3 दिन छ अझ बर्थडे।
3 दिन छ अरे, तर केक चाहिँ आजै ल्याएको अरे, यसले ल्याइदिएको अरे, बाटोमै झरेर झरेर पोख्यो।
13 गते। चकनाचुर भयो।
खोइ खाएको त नि, खानुपर्छ त।
कति मिठो।
आयो, के के गर्छन् गर्छन् हौ।
छिटो आइज न।
तिम्रो मन दुख्यो होला, दुखाउने अरू कोही नै थियो। आयामा साथीहरू, हामी चाहिँ जाँदैछौँ, यता फर्कन, खुसीको बर्थडेमा जाँदैछौँ हामी चाहिँ। गिफ्ट किनिसकेको छु मैले चाहिँ यहाँ, यत्रो ठुलो, मभन्दा ठुलो किनिसकेको छु। यो चाहिँ के होला भरे हेर्नु होला,
कमेन्ट गर्नु होला यो के हो भनेर गाइजहरू।
Happy birthday to you. खोइ यो किचनबाट देख्न नपाए पनि कराउने हो क्या ठुल्ठुलो। यतिको चक्कु चाहिँ बोक्नै पर्छ।
फर्स्ट बाइट आमालाई।
खोइ आमा, दाहिने हातले। ओ।
इतनी खुशी, इतनी खुशी मुझे आज तक।
सो साथीहरू, आज चाहिँ मैले इन गर्न लागेको धेरै भइसक्यो होइन, धेरै दिन नै भइसक्यो भ्लग इन गर्नुपर्ने होइन। अब बर्थडे गएको कति दिन भइसक्यो, 2-3 दिन भयो होला सायद। इन गर्ने एडिट गर्दा ओर्दा त्यो भ्याएकै थिइनँ क्या। अनि आज एडिट गरिसकेँ, अनि आजै इन गरिदिन लागेको।